गत असार 30 गते मुलुकको 45औं प्रधानमन्त्री नियुक्त भएका प्रधानमन्त्री केपी शर्मा ओलीले असार 31 गते सोमबार राष्ट्रपति निवास शीतल निवास पुगेर 21 मन्त्री सहित एकसाथ शपथ ग्रहण गरे। शपथ ग्रहण लगत्तै प्रधानमन्त्री ओली सहित सबै मन्त्रीहरूले सोमबार नै पदभार ग्रहण गरे। एकाध बाहेक आआफ्नो जिम्मेवारी सम्हालेका मन्त्री परिषदका सबै सदस्यहरू कम्तीमा साता दिन खादा फुलमाला सहितको बधाई थाप्नमै व्यस्त हुनु सामान्य बनिसकेको छ। तर नयाँ सरकार गठनसँगै काठमाडौँस्थित छिमेकी मुलुकका राजदूतहरूले प्रधानमन्त्रीदेखि मन्त्रीहरूको कोठा कोठा पुगेर दिएको बधाई तथा भेटघाट भने अस्वाभाविक देखिन्छ। नेपालका लागि भारतीय राजदूत श्रीवास्तव र चिनिया राजदूत सोङले प्रधानमन्त्री ओलीलाई शपथ ग्रहण लगत्तै शीतल निवासमै बधाई दिएका थिए। यद्यपि राजदूत श्रीवास्तव सोही दिन साँझ सिंहदरबार पुगेर ओलीसँग शिष्टाचार भेट गरे। प्रधानमन्त्रीबाट नै शिष्टाचार भेट र बधाईको श्रृङ्खला सुरु गरेका राजदूतहरू आलो पालो गरेर प्रत्येक मन्त्रीको कोठा कोठा पुगेर भेट गरिरहेका छन्। सोमबार प्रधानमन्त्रीसँग भेट गरेका भारतीय राजदूत श्रीवास्तवले मंगलबार परराष्ट्र मन्त्री आरजू राणा देउबा र उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहसँग भेट गरे। बुधबार गृहमन्त्री रमेश लेखक र ऊर्जा मन्त्री दीपक खड्कासँग पनि उनले भेट गरे। उनले मन्त्रीहरूको कार्यकक्षमा पुगेर भेट गरेका हुन्। शिष्टाचार भेटमा अरू मुलुकलाई उछिनेका राजदूत श्रीवास्तवको प्राथमिकतामा काङ्ग्रेसका मन्त्रीहरू परेका छन्।
भारत सरकारले नेपालको सहरी विकासमा के कस्तो सहयोग गर्न सक्ने सम्भावना छ, हामी सहयोग गर्न तयार छौँ भन्ने कुरा उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो र अहिले भारतीय सहयोगमा पुनर्निर्माणका केही कामहरू भइरहेका छन्। रिकन्स्ट्रक्सनका हाम्रा यो विहारहरू लगायत केही पुरातात्विक संरचनाहरूको मर्मत सम्भारमा भारतीय अनुदान प्राप्त भएको छ। त्यो बारेमा हामीले सामान्य समीक्षा गऱ्यौँ।
शिष्टाचार भेटमा श्रीवास्तवको पछि पछि देखिएका नेपालका लागि चिनिया राजदूत सोङले बुधबार मन्त्रालयमै पुगेर परराष्ट्र मन्त्री राणासँग शिष्टाचार भेट गरे। बिहिबार उपप्रधान तथा शहरी विकास मन्त्री सिंहलाई कार्यकक्षमा पुगेर उनले भेट गरे। अमेरिकी राजदूत डिन आर थम्सनले परराष्ट्र मन्त्री राणा, गृहमन्त्री रमेश लेखकसँग भेट गरेका छन्। प्रधानमन्त्रीसँग नै भेट गरेपछि फुर्सदिला मन्त्रीहरूले राजदूतलाई भेट दिनै पर्यो। यो फुर्सदिला भेटघाट अझै केही दिन आलो पालो चल्ने पक्का छ। अझ राजदूतहरूसँगको भेटमा प्रधानमन्त्री ओलीदेखि मन्त्रीहरूले समेत परराष्ट्र मन्त्रालयलाई पूर्ण रूपमा बाइपास गरेको देखिन्छ। परराष्ट्र मन्त्री राणासँगको भेटमा बाहेक अन्य सबै शिष्टाचार भेटमा परराष्ट्र मन्त्रालयका प्रतिनिधिहरू उपस्थित नै भएनन्। जबकि राजदूतहरूले भेट्दा परराष्ट्र मन्त्रालयका प्रतिनिधिहरू राख्नै पर्ने आचार संहिताको सरकारमा रहेका मन्त्रीहरू आफैले धज्जी उडाएका छन्। नेपालका राजनीतिक दलका नेता वा उच्च पदस्थ व्यक्तिहरूसँग भेट्दा परराष्ट्र मन्त्रालय मार्फत भेट्नु पर्ने नियम नै बनाइएको छ। तर यसलाई कूटनैतिक क्षेत्रका जानकारहरू हेपा प्रवृत्तिको पराकाष्ठ भएको तर्क गर्छन्।
होइन, यसले त के हुन्छ भने सबले चाहिँ नेपालले अन्डरमाइन गरिसकेको छ। नेपाल भनेको केही पनि होइन, अब अस्थिर सरकार भइसक्यो। यहाँ चाहिँ 6 महिनासम्म एउटा प्रधानमन्त्री, 6 महिनापछि फेरि अर्को प्रधानमन्त्री भन्ने यो देशमा नीति केही स्थिर छैन भने उनीहरूले त बुझिसक्यो। उनीहरूलाई केही सन्देश अब खराब जाने कुरा छैन। नेपालको छवि बाहिर एकदम खराब भइसक्यो।
नयाँ सरकार नयाँ मन्त्री भएपछि भेटेर बधाई लिनु वा दिनु अन्यथा नहोला। यद्यपि सामान्य कूटनैतिक मर्यादा समेत पालना नगरी हताशमा हुने यस्ता भेटहरूले शङ्का पैदा गर्ने काम गरिरहेको छ। साथै यस्ता भेटले देश विकासमा सहयोग पुग्ने वा दौत्य सम्बन्ध थप सुदृढ हुने भन्दा पनि स्वार्थ समूहको चलखेल बढेको रूपमा बुझ्न सकिन्छ। तसर्थ विदेशी कूटनीतिज्ञहरूलाई भेट दिने विषयलाई सरकारका मन्त्रीहरू स्वयंले आत्मसमीक्षा गर्न जरुरी देखिन्छ।